नमस्कार दर्शकवृन्द साथीहरू, हामी चाहिँ अहिले यो डाँडा बजार माथि धोजे डाँडाको पारिपट्टिको डाँडामा आएको छौँ है। यो चाहिँ अहिले जैतुन पार्क भनेर चिनिन्छ। यो देख्न सक्नुहुन्छ है। यो चाहिँ पहिला कपुर्थानहरू हो भनेदेखि अहिले चाहिँ यसलाई मर्मत सम्भार गरी आज चाहिँ सबै दाजुभाइहरू, माइती चेलीहरू भेला भएर चाहिँ पितृहरूलाई सम्झेर उहाँहरूलाई अब खानापानी दिने कार्यक्रम रहेको छ है। हेर्न सक्नुहुन्छ, उहाँको सन्तानहरू चाहिँ आज भेला भएको दिन। यसरी हामी आजको दिन चाहिँ सबै भेला भएर पितृहरूलाई यसो खाना चामल पानीहरू चढाउने कार्यक्रम गर्न गइरहेका छौँ है।
होइन, तलै फेरि काट्न, त्यहाँनिर टुक्राउँदा हुन्छ। अब के गर्न?
लड्नुहुन्छ फेरि। त्यो माथि काट्नु।
के लाठी बनाउने?
अँ, लाठी ल्याउनु भएन रे घरबाट।
को कान्छाले? चाहिन्छ। यसरी चाहिन्छ। मैले अहिले भन्नु खोजेको थिएँ। खै लाठी सोध्नु आँटेको थिएँ।
ल्याउनु भएन।
अप एन्ड डाउन लियो।
यता हेर्नु त।
ठिकै छ। दुईटा बनाएर ल्याऊ न यहाँ।
दुईटा आमालाई पनि एउटा।
ल, ठिक।
होइन, अघिको।
अलि, दुईटा बनाउनु, लामो हुन्छ। दुई घर खानु।
भरे मिसप्लेस भने झगडा गर्नु नि त।
एक दुईवटा भनौँ जेठा, एक दुईवटा कुरा भनौँ।
हजुर, भन्नुपर्छ नि।
नमस्कार। अनि अरू सबैलाई श्यामा कहाँ हुनुहुन्छ?
छ्यामा कहाँ? यता श्यामा, यता फर्किनु।
तिनकुनेको तिनकुनेलाई नमस्कार। श्यामालाई
जेठी, सबभन्दा जेठी हो।
अब साइनोमा जेठी पर्नुभयो। र हामी खास भेला भएको कारण के हो भने हाम्रो दुईजना हरिबहादुर लिम्बू अनि जागेबहादुर म जेठा र पूर्णिमाया याखा लिम्बू अनि साइली अनि सीता लिम्बू, काइली लाछी लिम्बू, हामी जम्मा पाँचजनाबाट यो हाम्रो बाबा आमा जानुभयो, बित्नु भएको 35 सालमा हो, ए 35 वर्ष 35 सालमा हो।
सीता लिम्बू, लाठी लिम्बू, त्यति त 35 साल।
अनि कान्छी बहिनी बित्नु भएको 45 सालमा हो, बाबा बित्नु भएको 48 सालमा। यी तिनजनाको नाममा पहिले नै कपुर्थान बनाएको थियो। 35 सालदेखि सुरु भएको भन्नु पर्यो। र यी 35 कपुर्थानहरू सबै आखेप हामी दाजुभाइ परिवारै घुम्नु आउँदाखेरि अलिक नराम्रो हालत देखेर यसलाई फेरि मर्मत अनि पेन्टिङ दाहिने बायाँ रिपेयर गराएर गराइकन तपाईँहरू सबै चार पश्चिम चुलाभित्र दाजुभाइलाई बोलाएर देखाउनु लिएको हो। अनि हाम्रो बाबुआमा चाहिँ यहाँ नभएर स्वर्गै भए पनि उनीहरूले यो उनीहरूको अब घर भन्नु पर्यो, राजदरबार भन्नु पर्यो, जे हो उनीहरूको लागि यसो हेरेर हामीलाई आशिष दिएर फर्कोस्, यति नै भन्नु चाहन्छु। ल अरू अनि फुलपाती के के चढाउने अब के के छ तपाईँहरूले पहिले हामी चढाउँ कान्छा हामी।
दिदी यहाँ बिचमा आउनु। अहिले म भन्छु, पहिला धोउनु पर्यो। दिदीलाई त डराइ ल्याउनुहोस् है माइती उहाँलाई। एकछिन म त्यो गरेपछि त्यति भयो।
ल अरूले पनि यसरी ल
खै एउटा कहाँ छ? यो ठुलो चाहिँ यहाँ
अलिक तान्दै भयो भने यसो होइन,
होइन होइन, मालाई त्यसो हुन्छ।
यसो गर्नुपर्छ ल, ज्वाइँ यसो गर्नु, बिचमा काटेर यसो तानो पर तानो, माथि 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 माथि
यसो भित्तामा छुवाइदिनु बढी हुन्छ, अनि त्यहाँदेखि दाजु काकाहरूले मिलाउनुहुन्छ।
अहिले मिलाउनु।
ल भयो, तपाईँले त्यति छुवाइदिएपछि हुन्छ।
रेबिनले एउटा फोटो खिच्देऊ अनि हामी
अलि
जेठाले
अलि बाजे
भयो।
अनि ठिकै ठिकै छ त, यतिको ठिकै छ, यतिको ठिकै छ।
एकछिन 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 एकछिन।
खानेकुरा होइन, खालि चोखो मात्रै।
चोखो मात्रै
भयो है ल।
सबै बाँडेर
यहाँ
ल यो
यो त
होइन, यहाँ माथि कि यहाँ हो राख्ने?
यहाँ हो।
यता हो।
यहाँ छोएर यहाँ राख्ने।
एकछिन आऊ, यहाँ के को पक्रो यहाँनिर लु आमालाई
अघिको भएन, चढाउँ त्यहाँनिर चढाउँ। है।
यता लहरै राखिदिनु।
अगाडि छुयो यता राख्ने।
अब यता जाऊ,
यसमा राख्नु यसमा अट्छ।
तपाईँले बाबुलाई चढाउँदै जाऊ।
अब ऊ
चुरोट पनि पऱ्यो, त्यो राख्नु पर्ने त्यो त चुरोट एकछिनमा।
त्यहाँनिर पर्दैछ।
लो बडाले यहाँ सुरु गर्नुभयो। अब उता माथि पनि उयो यसो हात बढीसँग हात लगाइदिनुहोस्, यसो हात बढाउनुहोस्।
यता पनि सुरु गर्ने हो बडाबाट।
तल तल तल। ए होइन, त्यो त ती माथि हुन्छ। त्यहाँ त माथि हुन्छ।
त्यो माथि हुन्छ बिचमा। तिमी यता आऊ न,
होइन कहाँ नदी
अहिले दिने दिँदै लाने नि।
बाबालाई त ल बाबा बिहानको दबाई बनाएर खानुहुन्थ्यो, आज अमृत
ल
त्यो फोटो खिच्यो ल, फोटो खिच्यो फोटो।
बनाएर खानु। किन बाबालाई दबाई भन्थ्यो कि बेला बेला।
ल फुपू राखिदिनु।
त्यो फुल अलिक घटाइदिनु पऱ्यो, अनुहार छोप्यो।
हुन्छ, अहिले मिलाउँ। माइला दाइ मिलाइदिनु।
लु पक्रो त,
हजुर।
फुल अलि मात्रै लु लु भयो, भङ्गो भन्नु
म
भयो। ल है ल
जिउमा चाहिँ खर्चै थियो।
हो नि त।
जिउले नि
त्यहीँ राख्नुहोस्, अहिले हामी मिलाइदिउँला कि।
बाबाको दबाई आएछ, उहाँले दबाई भन्नुहुन्थ्यो नि त। कङ्ग
अगाडि देखाएको जस्तो हो, एकदम ठिक गर्नुभयो। अब त्यहाँ
अब ती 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 फुल हो त्यहाँ माथि, फुल त्यहाँ माथि। फुल त फुल यहाँ राखिदिँदा पनि हुन्छ, यहाँ राखिदिँदा पनि हुन्छ।
म निस्किन्छु, मैले बोकेको
फुल त माथि नै राख्नु।
अब यहाँ यहीँबाट काका कान्छा काका अब
माथि दिइसक्यौ,
साथी खर्च पो त भुलेको।
यहाँबाट आउनु
एकछिन अझै
बेसरी खान्थ्यो माइलाले।
लास्टमा बोतल राख्यो।
मैदीले त बेसरी रकाउँथ्यो, कान्छी त नखाइ गयो भन्दा अलिक खान्थ्यो होला। बाबाको त अलिक दबाई नै होइन त। कङ्गाहरू सुन्दैन नि कङ्गा छिटै आउनु भन्थ्यो।
पञ्चामृत
फोटो के भयो? पानीले भेट्यो?
होइन होइन, अहिले पानीले भेटेको जान्छ, सुक्छ।
बाबाले
खर्च राखिदिनु, खर्च राखिदिनु।
बिहारले
यता पछाडि फर्क्यो, त्यहाँ पनि ठुली, ए ठुली होइन, यो ठुलीले दियो त। ठुली त्यो खर्च राखिदिऊ माथि, माथि कान्छी कान्छी आमाको
माथि जानु भएन। ए भयो त्यसो।
बालिदिनु बालिदिनु, बालेर तिनैपट्टि राखिदिनु है। हुन्छ हुन्छ, यतिको हावामा त बल्छ।
यता खाता देवी राखिदिएँ कान्छीलाई।
त्यो केही कमी छ भने पनि उहाँहरूले यही पैसाले सबै चिज लिए खरिद गरेर लिनुहुन्छ।
राखेँ नि, कान्छीकोमा पनि राखेँ त हो। खै नि ए
विजय कुमारी पवित्र ल है, खार्चाङ न परिवार हौ, बहिनी हो ल है, लु खर्च छ भएर बस्न ल है, चेली हो बहिनी हो ल है,
खर्चाङ वारो ल है, आशीर्वाद आत्मा राम्रो खुसी भएर बसोस्,
खुसी भएर बस्नु।
यहाँ पहिला खाना हाल्नु खर्च दिएको छैन यहाँ, खै निकालो बाल्यौ कान्छी।
म निस्केँ।
धुप बालेको कहाँ छ खै? उता बढीलाई धुप बाल है भनेको कहाँ पो बाल्यो?
बालेर बाँड्नु।
उयो बढी प्रियाले बाल्दै थियो, कहाँ पो बाल्यो?
पवित्र कान्छी ने।
पवित्र कान्छी, मैली,
कसलाई चाहियो धुप?
ऊपर। धुप चाहिँ सिधै। धुप यहाँ
ए, खुसी छ है।
मलाई
एउटा एउटा गर्नु।
एउटा एउटा भए हुन्छ।
लु।
कहिले बुवालाई?
दुईटा चाहिँ
चारवटा चाहिन्छ हौ, जोडी नै चाहिन्छ। बिजोडी होइन। बिजोडी अरे। हो रे। बिजोडी।
यो आज 2081 वैशाख 25 गते यो मङ्गलबारको दिन डाँडाबजार यो थाम डाँडा साइडमा यहाँ कपुरस्थान बाजे बोजू फुपूहरूको कपुरस्थानको यो रङरोगन पुनः संरचना सुधारको यस कार्यक्रममा आज हामी यहाँ दाजुभाइ खलकहरू सबै भेला भएको छौँ है। ल।
काम सकेपछि चाहिँ हामी यो जैतुन पार्क निस्केका छौँ है। पहिला चाहिँ यसलाई थाम डाँडा भनिन्थ्यो भनेदेखि अहिले चाहिँ यो इसाई धर्मावलम्बीहरूको एउटा विश्वास आस्थाको रूपमा मानिने एउटा जैतुन बिरुवा रहेको अनुसार चाहिँ यस ठाउँको नाम चाहिँ जैतुन पार्क राखिएको छ। अब हामी तपाईँहरूलाई जैतुन पार्क अवलोकन गराउनेछौँ है। अब यहाँनिर चाहिँ हाम्रो बडाहरू आउँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ अत्यन्तै सुन्दर घर बनिएको छ बाँसको। पारी देखिएको डाँडा बजारको माथि ध्वजे डाँडा हो। अब हामी चाहिँ यहाँ टिकट काटेर प्रवेश गर्नेछौँ। टिकट काट्दै हुनुहुन्छ।
यो उहाँबाट व्यक्तिगत तर्फबाट
यो हाम्रो बाबा आमाकोबाट खाजा खानुहोस् तपाईँले यहाँ।
तपाईँको
हाम्रो पनि अलिक यसो हेरिदिनुहोस् भन्ने तराको यो खाजा खानुहोस् भने फाल्टु दिएको है यो।
कहिलेकाहीँ यसो बदमास केटाहरू फटाएर आयो भने त्यो सिलाम सागमालाई सुन बनेर भाँच्ने तोड्नेको लागि यसो।
ए के गर्दैछौ केटा हो? अब टिकट।
जति पनि यहाँ पार्कमा भएको जुन कब्रस्तानहरू, पुरानो कब्रस्तानहरू थियो, के थियो नि होइन, त्यो सबै यो बनाउँदाखेरि, यो पानी ट्याङ्की बनाउँदाखेरि संरचना भत्कियो। अनि त्यस पछाडि यहाँ पानी ट्याङ्कीको रेखदेख र रुङ्गौली गर्दै पार्क बनाउने अवधारणा आएपछि यसको यहाँ भएको जति पनि त्यो कब्रस्तानहरू थियो, आफन्तहरूको थियो, उनीहरूको यहाँ भएको कब्रस्तानहरूको सम्बोधन ऊ त्यहाँ छाताको त्यहाँ एउटा यो गरेर नाम सम्बोधन गरेर राखिदिएको छ है।
चिनिन्छ नि, त्यो पुरानो पुरानो मान्छेले चिन्छ नि, म चिन्छु कतिजना।
यो जैतुनको यो वृक्ष है, बिरुवा यस्तो हुँदो रहेछ। यो यहाँ ल्याएर बचाएको, अनि यो यसकै ठाउँ अस्तिको नाममा यो पार्कको नाम पनि यो जैतुन पार्क राखेको छ। आउँछ। यो
अनि विजयपुटार र बालुवाटार, विजयपुटार बालुवाटार। पानी जान्छ।
यो 800 मिटर तल दक्षिण मोरङ पाटाबाट यो 110 mm को पाइपमा यहाँ यसरी थाम डाँडाको शिरमा यो पानी ट्याङ्की बनाएर यहाँ पानी भरेर लिफ्टिङ सिस्टमबाट पानी भरेर वितरणको प्रणाली सञ्चालन गर्ने प्रविधि मिलाएको रहेछ यो पार्कमा। यस पहाड गाउँठाउँको रमाइलो छ। डाँडा काँडामा पानी ट्याङ्की नराखी तलको बस्तीहरूमा वितरणमा अलिक समस्या नै हुन्छ। जहाँ अब मूल फुटेको छ, मूलदेखि तल हुने घरहरूको लागि चाहिँ सजिलै हुन्छ, तर मूलदेखि माथि हुने घरहरूलाई चाहिँ यसरी यो ट्याङ्कीबाट यसरी भएर वितरण भएको प्रणालीबाट धेरै नै सहज र सुविधा पुगिरहेको छ अहिले।
लु देविन पनि अब भाइलाई देऊ।